तपाईँ यहाँको फाइनल बस्ने टिमहरूको बारेमा तपाईँलाई केही जानकारी छ?
जानकारी चाहिँ अब मैले सेमी फाइनल चाहिँ हाम्रो के अरे दाजुको जोर्जेन होइन, अर्को होइन, त्योभन्दा पहिला त्यो पानीझरीमा खेले नि बिचराहरू, त्यो पाए के अरे त्यो भाइहरूको चाहिँ एकदमै राम्रो लागेको थियो मलाई।
जोर्जियन होइन, ब्रदरहुड FC। हजुर, ब्रदरहुड
ब्रदरहुड होइन, अर्को के भन्छ के ग्ल्यानबोन।
ए ग्लेनबोन त आज फाइनल बस्नु भएको छ होइन?
हजुर आज फाइनल है। हजुर, तिनीहरूको चाहिँ हेरेँ मैले, अर्को त्यो चाहिँ हेर्नु पाइनँ आज। तिनीहरू चाहिँ अब त्यो जुन चाहिँ हार्ने टिम नेपालको थियो टावरहरू होइन, अब उनीहरू पनि एकदमै राम्रो क्या, राम्रो सेट थियो, तर तिनीहरू हार्यो भन्दा चाहिँ अचम्म लाग्यो क्या। अब त तिनीहरू कहीँ पनि फाइनल खेल्ने केटाहरू र पनि कालिम्पोङ पनि नराम्रो होइन, फाइनल उठाउने टिमहरू।
मेरो अनिल तामाङ।
अनिल तामाङ, आजको टिम कस्तो रहेको छ?
हजुर, हाम्रो सेमी फाइनलमा जुन चाहिँ थियो त्यही टिमहरू छ।
त्यही टिमहरू नै छ है।
एकजना अस्ति एकजना भाइ चाहिँ चेन्ज छ हाम्रो आज।
अच्छा, ब्रदरहुडसँग तपाईँहरूको कहिले कुनै गेम भएको छ यसभन्दा अगाडि?
हजुर, खेलिरहेको प्लेयरहरू छ, राम्रै छ।
राम्रो छ है। आज तपाईँहरूको तयारी कस्तो छ?
हाम्रो अब तयारी त राम्रै जित्छै भन्छु, अब हार्ने त त्यो होइन, र गेम हो।
ब्रदरहुडले जर्जियन एफसीको गोलकिपर ल्याउनु भएको छ, तपाईँलाई थाहा छ होला है।
हजुर हजुर,
अब भनेपछि आजको म्याच जर्जियन एफसीको सचिन सुब्बा भर्सेस यताको भाइ धेरै गोल गर्ने भाइ कुणाल सेवाको बिचमा हुने हो, पक्कै पनि हो।
रोनक सेवा। हजुर हजुर,
त्यो वाल तोड्नको लागि तपाईँहरूको कस्तो रणनीति हुनेछ आज?
हाम्रो फरवर्ड लाइन त राम्रै छ, डिफेन्स राम्रै छ, बेटर। अब टिम त हाम्रो बेटरै छ, अब लकको पनि खेला हुन्छ।
ल thank you. ल भाइको शुभ नाम?
मेरो नाम रौनक सेवा।
रौनक सेवा है। अहिलेसम्मको यस टुर्नामेन्टमा रौनक सेवाको प्रदर्शन एकदमै राम्रो रहेको छ है। यसमा कस्तो लागिरहेछ?
राम्रै लागिरहेछ।
राम्रो रहेछ। आजको प्रिपेरेसन कस्तो छ?
प्रिपेरेसन अब राम्रै छ, राम्रै खेल्ने।
राम्रै छ। ब्रदरहुडसँग तपाईँहरूको ग्लेनबर्न एफसीको कतिचोटि भेटघाट भएको छ गेममा?
ब्रदरहुडको अब मेन म्यानेजर चाहिँ हाम्रो अजय दा हुनुहुन्छ हो, उहाँले पनि हामीलाई धेरै सपोर्ट गर्नुहुन्छ।
हजुर,
आफ्नै टिम जस्तै हो त्यो पनि, तर अब अपोनेन्ट भनेको अपोनेन्टै हुन्छ ग्राउन्डभित्र हो।
आफ्नै टिम जस्तो। भनेपछि तपाईँहरू कतिचोटि चाहिँ भेट भएर खेल्नु भएको छ यस टिमसँग?
हामी सायद ब्रदरहुडसँग फर्स्ट पल्टै होला, फर्स्टै होला, हजुर यही नै होला।
फर्स्ट यही नै होला है। ए अब तपाईँहरूले थाहा पाउनुभयो होला ब्रदरहुडले जर्जियन एफसीको गोलकिपर ल्याउनु भएको छ भन्ने कुरो है। आज हामीले मान्यौँ लास्ट सेमी फाइनलमा पनि अब ब्रदरहुड जित्नुमा सचिन सुब्बाको एकदम ठुलो हात रहेको छ है। एउटा वाल नै मान्यौँ हामीले र यस वाललाई तोड्नको लागि आज रौनकको रणनीति कस्तो हुनेछ?
अब रणनीति त अब त्यस्तै हो, अब गेम हो है, जे पनि हुनसक्छ है। अब त्यो चाहिँ अब गेमभित्रै पसेरै त हुन्छ, आफ्नो 100 दिएरै खेल्छु अब
भनेपछि अब आजको म्याच, फाइनल म्याच चाहिँ रौनक भर्सेस सचिन सुब्बाको बिचमा हुने हो।
सायद होला।
किनभने दर्शकहरूको कुराहरू सुन्दाखेरि त्यस्तै त्यस्तै सुनिन्छ है। बेस्ट अफ लक आजको म्याचको लागि।
15 नम्बर समष्टिका सभासद श्रीमान भूपेन्द्र बमजनज्यू, उहाँको आगमनले यस कार्यक्रमलाई चार चाँद राखिदिनु हुन भनी म यहाँबाट नम्र निवेदन टक्राउँदछु।
टुर्नामेन्टहरू आयोजना गरिएको हो। टाढा राख्नुको निम्ति नै।
अतिथिवर्ग हुनुहुन्छ, तपाईँहरूलाई अनुरोध गरिरहेको छु केही पाउ कष्ट गरेर यहाँ ग्राउन्डको मध्य भागतिर आइदिनु हुन भनी, साथै यस टोकन अफ थ्याङ्क्सलाई रिसिभ गर्नको निम्ति श्रीमान भूपेन्द्र बमजनज्यू साथै शिवम थापाज्यू, तपाईँहरूलाई पनि यहाँ मैदानको मध्य भागमा आइदिने म अनुरोध गर्दछु।
तपाईँको शुभ नाम? तपाईँको शुभ नाम? कहाँको हुनुहुन्छ? कहाँको हुनुहुन्छ? बुङकुलुङको। यो रेफ्रीको ट्रेनिङ तपाईँले कहाँदेखि लिनुभयो? रेफ्रीको ट्रेनिङ तपाईँले कहाँबाट? खरसाङबाट लिनुभयो। अब भनेपछि टुर्नामेन्टमा जजमेन्ट गर्नुभएको चाहिँ फर्स्ट टाइम हो होला हो। कस्तो लागिरहेछ? अलिकति डर लागिरहेछ?
साथै यस कार्यक्रमलाई चारैतर्फ फैलाउनु हुने जो टाढो टाढोमा हुनुहुन्छ उहाँहरूले यहाँ आएर प्रत्यक्ष रूपमा खेल जसले पनि देख्नु भएको छैन उहाँहरूलाई भिडियो मार्फत अथवा कुनै समाचार प्रदान गरेर सामाजिक सञ्जालमा यस कार्यक्रम फुटबल खेलालाई धेरै उच्च स्तरसम्म।
लाग्दैन है। मेन जज र साइड जजको जो लाइन्सम्यानको ट्रेनिङ फाल्टा फाल्टै हुन्छ कि एउटै हुन्छ? भनेपछि अब तपाईँले लाइन्सम्यान गर्नुहुन्छ यहाँ अहिले है, कतामा तपाईँलाई हजुर।
र बहिनी दिपम, तपाईँ जहाँ पनि हुनुहुन्छ कृपया यहाँ मञ्चमा यहाँ।
पत्र हामी चामन गर्दछौँ। हामी सबैलाई थाहा छ, स्वर्गीय लोकबहादुर मानसेवी मात्र नभएर खेलकुदप्रति पनि प्रतिको योगदानलाई हाम्रो क्लब।
2024 र यस संवेदना पत्र
तपाईँहरू कति गाडी आउनुभएको छ? 5 गाडी। भनेपछि आज ग्लेनबर्नले जित्छ भन्ने तपाईँहरू आशा गर्नुहुन्छ? आशा हुन्छ है।
र हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। भेटाएका छौँ यस खेलको निम्ति।
यहाँ हुनुहुन्छ प्रभाकर राई, यस टुर्नामेन्टको मेरुदण्ड भनौँ है। तपाईँको विचारमा फुटबल टुर्नामेन्ट गर्नु कतिको गाह्रो या सजिलो छ तपाईँको अनुभव?
र फुटबल टुर्नामेन्ट गर्न यदि हामीले सबै मिलेर गऱ्यौँ भने है, सबैको साथ सहयोग भयो भने टुर्नामेन्ट आयोजन गर्नु त्यति कठिन त छैन रहेछ। तर पनि हामीले सानोतिनो कठिनाइहरू झेल्न पर्यो। हामीले बिचमा हाम्रो जुन आरम्भ थियो त्यो अलिकति छोटो अवधिमा भएको कारण हामीले जस्तो प्रकारले गर्नुपर्ने थियो त्यस्तो प्रकारले गर्न सकेनौँ र अलिकति हामीलाई कठिनाइ आइपरेको थियो। तर जस्तो हामीले आरम्भ गर्न थाल्यौँ, जस्तो प्रकारले फुटबल खेल सञ्चालन भयो, त्यहाँबाट हामीले सबैकोबाट साथ सहयोग पाउँदै गएपछि हामीलाई जुन हाम्रो काँधमा रहेको जिम्मेवारी थियो अलिकति घटेर हामीलाई अलिकति सजिलो हुँदै गयो है। र टुर्नामेन्ट गर्न यदि हामी जति पनि कमिटी अथवा गाउँका गाउँवासीहरू हुनुहुन्छ सबैजना मिलेर गऱ्यो भने कुनै त्यस्तो साह्रो काम होइन रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। किनभने हामीले लास्ट इयर पनि गरेको हो। लास्ट इयर हामीले अलिकति सानो रकममा गरेका थियौँ भने जुन योपालि अलिक प्राइज मनी बढाएर हामीले अलिक भव्य रूपमै गर्ने जुन निदो गऱ्यौँ त्यसले हामीलाई पहिला पहिला अलिकति दिक्कतहरू आयो है, अलिकति कठिनाइ आयो। तर बादमा गएर सबैको सहयोग भएपछि हामीले राम्रोसँगले गर्न सकिरहेका छौँ। त्यसको मतलब हामीले कुनै पनि ठुलो ठुलो कार्यक्रम अथवा कुनै कार्यहरू हामीले सबैजना मिल्यो भने एकता छ भने हामीले राम्रोसँगले गर्न सक्ने रहेछ भन्ने चाहिँ अनुभव भयो।
यो लास्ट इयर भन्दाखेरि योपालिको क्यास प्राइज अलिकति धेर थियो है। त्यो हिसाबले हेर्दाखेरि यो टुर्नामेन्ट अलिकति व्यावसायिक भन्दा पनि अलिकति नाफा नोक्सानतिर प्लेयरहरूको आगमन भयो जस्तो लाग्दैन तपाईँलाई?
हजुर, अलिकति हामीले के बुझ्यौँ भन्दाखेरि चाहिँ फुटबल चाहिँ अलिकति व्यावसायिक नै हुन गएको जस्तो लाग्यो। किनभने जुन अब स्पोर्ट्स छ, स्पोर्ट्सम्यानसिप छ, त्यो बिस्तारै बिस्तारै हटिएको जस्तो लाग्दैछ। किनभने जति पनि लास्ट इयर जोइन गर्नुभएका टिमहरू थियो उहाँहरूलाई हामीले सर्कुलर पठाएर टिम जोइन गर्ने आग्रहहरू गरेका थियौँ र जुन प्राइज मनी सुनेपछि उहाँहरूले कस्तो खालके उहाँहरूको प्रतिक्रिया हामीले जान्न पायौँ भने यत्रो ठुलो प्राइजमा त हामीले पार्टिसिपेट गरेर पनि हामीले कुनै अब पुरस्कारहरू नजित्ने पो हो कि भन्ने खालके एउटा त्यस्तो खालके हामीले विचारहरू जान्न पायौँ है, जुन एउटा दुःखदायी अथवा एउटा भनौँ जुन नहुनुपर्ने कुरा जस्तो लाग्यो मलाई। किनभने अब ठुलो प्राइज भएपछि राम्रो राम्रो प्लेयर, ठुलो ठुलो प्लेयर आउँछ, त्यो त एकदम ठिकै हो। तर उहाँहरूसँग कम्पिट गर्नु, उहाँहरूसँग प्रतियोगितामा पार्टिसिपेट गर्नु भनेको सानो सानो भाइ बहिनी भाइहरूलाई जो पनि अब खेल सिक्नु हुँदैछ उहाँहरूको लागि एउटा ठुलो कुरो हो। किनभने आफूभन्दा जान्ने बुझ्नेहरूसँग खेल खेल्नु सिक्नु भनेको उहाँहरूको जुन अनुभव छ, उहाँहरूले जुन सिक्नुपर्ने कुरा छ त्यो कुरा धेरै नै बढेर जाने थियो। तर हामी समक्ष अलिकति टिमहरू जति हामीले सोचेका थियौँ त्यति हामीले टिमहरू यहाँनिर खेलाउन सकेनौँ है। र त्यो एउटा त्यही मुख्य कारण हामीलाई लागेको क्यास प्राइजै जस्तो लाग्छ।
क्यास प्राइज चाहिँ जस्तो नै लाग्छ।
किनभने क्यास प्राइजै सुनेर चाहिँ सानो सानो टिमहरू आएन। तर उहाँहरूलाई पनि म के आह्वान गर्न चाहन्छु भने तपाईँहरू खेल खेल्नको निम्ति, खेल सिक्नको निम्ति हो भने ठुलै ठाउँमा जानुपर्छ, ठुलै ठाउँमा आउनुपर्छ। र यो क्षेत्र भनेको सानो क्षेत्र हो, सानो ठाउँ हो। तपाईँहरूले यहाँ पनि खेल्नु भएन भने अरू ठाउँ त कसरी खेल्नुहुन्छ भन्ने चाहिँ मेरो एउटा प्रश्न पनि छ है। र जति यस्तो खेलहरू टुर्नामेन्टहरू आयोजना हुन्छ त्यसमा तपाईँहरू सबै भाग लिएकै राम्रो भन्ने तपाईँहरूलाई मेरो सानो सुझाव पनि छ।
भनेपछि अब आगामी सत्रमा चाहिँ केही क्यास प्राइजमा केही हेरफेर हुने सम्भावना छ कि?
र हामीले यस विषयमा हाम्रो जुन आयोजक समितिको एउटा जुन सानो सानो सभाहरू भइरहन्छ है, त्यसमा हामीले विचार गर्दाखेरि यो क्यास प्राइजलाई लिएर चाहिँ एकपल्ट हामी सबैले राम्रोसँगले बुझेर अब जस्तै हामीले राम्रो राम्रो टिम साथै हामीले क्षेत्रीय टिमहरूलाई पनि हाम्रो गाउँघरका साना साना भाइहरूलाई पनि खेल खेलाउनको निम्ति हामीले कस्तो प्रकारले प्राइज मनीहरू राख्नुपर्ने अथवा इन्ट्री फीहरू राख्नुपर्ने यस विषयमा चाहिँ हामीले धेरै राम्रोसँगले सोच विचार गरेरै गर्नुपर्ने छ जस्तो लाग्यो है। र आगामी सत्रमा पनि हामीले फुटबल सञ्चालन गर्ने अथवा नगर्ने अहिले नै त हामी केही त्यसको विवरण दिन सक्दैनौँ है। तर यदि गर्न गए हामी अलिक सिस्टमेटिक प्रकारले नै, तर सबैले पार्टिसिपेट गरोस् भन्ने हिसाबले नै हामी आयोजन गर्नेछौँ।
टुर्नामेन्ट यो आयोजना गर्दाखेरिको खुसीको क्षण चाहिँ कुन होला? एउटा कमिटीको हैसियतले।
खुसीको क्षण चाहिँ कमिटीको हैसियतले जब यसरी हाम्रो दर्शकवृन्दहरू जुट्नुहुन्छ है, र हामीले कुनै पनि कार्यक्रम गर्दाखेरि दर्शकवृन्द छैन भने यहाँनिर नेसनल इन्टरनेसनल प्लेयर चाहिँ आओस् तर दर्शकवृन्दै छैन भने त्यस कार्यक्रमको फिकापन बढेर जान्छ है। र जुन आज फाइनलमा हामीले देखिरहेका छौँ जति अब दर्शकवृन्द हुनुहुन्छ उहाँहरूलाई देख्दाखेरि सबैभन्दा खुसीको क्षण हाम्रो कमिटीको लागि यही क्षण हो।
अलिकति दुःखको क्षण पनि बताइदिनुहोस् न, केही अनुभव छ कि?
दुःखको क्षण त छ होला, तर अब दुःखको क्षणलाई बाँडेर अरूको दुःख बढाउनु जस्तो मलाई उचित लागेन है। जति सक्दो हामीले सुखकै पलहरूलाई बाँडौँ, सुखलाई बाँडेर हामी सबैजना सुखी हौँ भन्ने मेरो विचार छ है।
हुन्छ, धेरै धेरै धन्यवाद। भाइको शुभ नाम?
मेरो अबिन थापा।
अभिनय थापा।
अबिन थापा।
अबिन थापा सब्सटिच्युटमा हो?
होइन, प्लेइङमै।
प्लेमै हो। ए, कस्तो छ आज ब्रदरहुडको?
आज होइन, सबैको राम्रै छ। ब्रदरहुडको त त्यहाँ छ, म त ग्लेनबर्नको हो।
ए ग्लेनबर्नको, ए ग्लेनबर्नको, सरी सरी सरी। ल सचिन भाइ, आजको तयारी कस्तो रहेको छ?
आजको तयारी राम्रै छ।
भनेपछि अब तपाईँ अब जर्जियन एफसीको गोलकिपर हुनुहुँदो रहेछ है। तपाईँले एउटा म्याच खेलेको तपाईँ कति लिनुहुन्छ?
अब त्यो त हेरी हेरी हुन्छ।
हेरी हेरी हुन्छ है।
हजुर, कतिजना आफ्नो आफन्तहरू पनि हुन्छ, कतिजना अब त्यस्तो पनि हुन्छ। हजुर।
भनेपछि अब ब्रदरहुडको अहिलेको आज सेमिफाइनल र आजको गेम हेर्दाखेरि चाहिँ तपाईँलाई के भन्छ भने तपाईँलाई चाहिँ चाइना वाल भनेर एउटा टाइटल दिएको छ है। ब्रदरहुडको ग्लेनबर्न एफसीको हेर्दाखेरि रौनी सचिन भाइ हुनुहुन्छ है, टप प्लेयर हुनुहुन्छ यहाँको हाइएस्ट स्कोर। उहाँलाई रोक्ने तपाईँको के छ तयारी?
एकदम म त तयारीमै छु, अब के हुन्छ त्यो म्याचमै हुन्छ। अब
म्याचमा छ है। दर्शकहरूको अहिले भनाइ के छ भने आजको फाइनल म्याच चाहिँ सचिन भर्सेस परिया उसको भाइ बिचमा हुनेवाला छ भने यहाँ कस्तो लागिरहेछ?
एकदमै अब ठिकै छ, एकदम तयारीमै छ हामी सबैजना। अब हेरौँ के हुन्छ।
अब हेर्ने है। ल हस्, thank you.
Substitution बक्समा सब्स्टिट्युट खेलाडी अनि टिम म्यानेजरलाई मात्रै चेयरमा बसिदिने हामी
चाँडो गरेर। त भाइको शुभ नाम?
प्रशान्त।
आज ब्रदरहुडको तयारी कस्तो रहेको छ?
राम्रै रहेको छ हाम्रो।
राम्रो छ। ग्लेनबर्नसँग तपाईँहरू हेड टु हेड कतिचोटि भेट हुनुभएको छ?
फर्स्ट होला।
फर्स्ट हो। भनेपछि तपाईँहरूकोमा त एउटा ग्रेट चाइना वाल ल्याउनु भएको छ है। आजको डेफिनेटली आजको फाइनल म्याच शनि तपाईँहरूको गोलकिपर र ग्लेनबर्नको उसको बिचमा हुनेवाला छ, कस्तो लागिरहेछ तपाईँलाई?
गेम हो, हेरौँ के हुन्छ है।
जय हे भारत भाग्य विधाता। पञ्जाब सिन्ध गुजरात मराठा द्राविड उत्कल बङ्गा। विन्ध्य हिमाचल यमुना तरंगा तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाहे तव जय गाथा। जनगण मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे जय हे जय हे जय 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 हे।
र ब्रदरहुड युनाइटेडको खेलाडीहरूमा अलिकति परिवर्तन देख्दैछु र ब्रदरहुड युनाइटेडका खेलाडी जर्सी नम्बर 17 कुञ्जमान थापा, उहाँ एसपीएलमा खेल्नुहुन्छ र साथसाथै जर्जियन एफसीका पनि मेन गोल स्ट्राइकर उहाँ कुञ्जमान थापा हामीसँग जोड्नु भइसकेको छ। र आजको अन्तिम खेल ब्रदरहुड युनाइटेड बनाम ग्लेनबर्न युनाइटेडमा छ। केही क्षणमा भिन्न लागि राम्रो क्लियरेन्स। ग्लेनबर्नका खेलाडी लामो पास, रेफको पहिले नै ह्यान्डबलको विसल बजाइसक्नु भएको थियो र राम्रो स्पोर्ट त्यो कम्बिनेसन, राम्रो थ्रु बल, मौका तर बलसँग नियन्त्रण राख्न सक्नु भएन र पास कुञ्जमान थापालाई, पास कुञ्जमान थापालाई जर्सी नम्बर 17 मौका, ब्याक पास जर्सी नम्बर 11 को खुट्टामा बल, मौका अहिले राम्रो थ्रु बल, राम्रो इन्टरसेप्सन, उहाँले एउटा मौका आफ्नो टिमलाई अघि बढाउन निम्ति र राम्रो मौकामा पाएका छन् ब्रदरहुडका खेलाडी जर्सी नम्बर 17ले free kick, jersey number 17 back pass, राम्रो र राम्रो सर्ट थियो ब्रदरहुडको पक्षमा। थ्रु बल, मौका र राम्रो सेभ, राम्रो क्लियरेन्स, लामो बल साथै राम्रो ब्लक, कुञ्जमान थापा टाढाबाट बल र राम्रो
कसले जित्छ होला आज?
हेलो र हाम्रो कमिटीको भाइहरूलाई चारैतर्फतिर।
र थ्रोइङ। र अहिलेसम्म खेल पनि 0-0को स्कोर भइरहेको छ र पास टाढोबाट प्रहार ज्योति छेत्रीद्वारा, तर गोल पोस्टको बाहिर। जर्सी नम्बर 7को कुन्जामान खुट्टा बल, लामो थ्रु बल जर्सी नम्बर 6 लाई मौका, तर राम्रो इन्टरसेप्सन यहाँ। र यस खेलको टिकटको सेल यहाँ काउन्टरबाट हुने छैन र गाडी पनि अब नम्र निवेदन टक्राउँदछु। धन्यवाद। राम्रो क्लियरेन्स। अब विकास तामाङज्यूसँग सम्पर्क राखिदिने अब नम्र निवेदन टक्राउँदछु। धन्यवाद। राम्रो थ्रु बल, तर रेफको फ्ल्याग अप भइसकेको छ र ब्याक पास जर्सी नम्बर 77लाई, जर्सी नम्बर 6 मौका खोज्दै मिस पास, राम्रो क्लियरेन्स यहाँ जर्सी नम्बर 45बाट। टाढोबाट प्रहार फेरि पनि कुञ्जमान थापा, ब्याक पास फेरि पनि डिफ्लेक्सनले यहाँ थ्रोइङ प्रहार थियो, धेरै राम्रो। र लामो थ्रु बल ज्योति छेत्रीको राम्रो रन, राम्रो कन्ट्रोल बलमा, ब्याक पास टाढोबाट प्रहार, तर गोल र रिन्चेन तामाङ खुट्टामा बल, जर्सी नम्बर 9 अप्सन हेर्दै लामो थ्रु बल, तर राम्रो ब्याक पास टाढोबाट प्रहार, सुन्दर सेभ, राम्रो सेभ, फेरि पनि प्रहार, लामो बल कुञ्जमान थापा खुट्टामा बल, अप्सन हेर्दै र जर्सी नम्बर 23को खुट्टाबाट निर्माण खेलाडी अप्सन हेर्दै ब्याक पास जर्सी नम्बर 77लाई, ब्याक पास जर्सी नम्बर 11 टाढोमा प्रहार फेरि पनि लामो बल डिफ्लेक्सन र फेरि पनि ग्लेमनको पक्षमा थ्रोइङ,
क्याच
धेरै बाहिर प्रहार र ब्याक किक। नम्बर 5 सौरभ छेत्रीले पहिलो गोल गर्न सफल र अहिलेसम्म गोलमा र ब्रदर युनाइटेड एक गोलले अघि बढिसकेको छ भने ग्लेमन युनाइटेड 0।
देखेको हाम्रो युट्युबको मालिकनीलाई खिच। झालमुरी कसरी पोका रहेछ झालमुरी? तृष्णा के छ खबर? जाति नै छ। आज कसले जित्छ हौ? ब्रदरहुडबाट कुञ्जमान आएको रहेछ हो। कुञ्जमान 17 नम्बर।
टिकट काउन्टरमा टिकट क्लोज भइसकेको छ।
बिक्रीबट्टा कस्तो छ सचेत? हुँदैछ है। आज लास्ट भनेर है पुरै सपिङ गर्दैछ है, खाँदै छैन नि सबैजनाले। मेरो फलोवर्स पनि रहेछ यहाँनिर है। आज कसले जित्छ आराध्य? ब्रदरहुड हो।
तपाईँ मात्रै आउनुभएको?
सुरु हुन लागिरहेको छ।
चिया सकियो, चिया सकियो।
तपाईँको हौसीको आजको पहिलो नम्बर मेरो हातमा आइसकेको छ। 45 पछिको तपाईँको नम्बर 2 को लाइनमा को लागि प्रतीक्षा सास्नु होला। र यो तपाईँको फुलसको पहिलो नम्बर 3 को लाइनमा 3 8।
अहिलेसम्मको म्याच हेरिसकेपछि आज ट्रफी चाहिँ कसले उचाल्ला?
अब अहिलेसम्मको खेलमा चाहिँ अघिसम्म चाहिँ एकदम गोल नहुँदा एकदम जोसाजोस थियो दुवै पक्षमा, तर अचानक यो अब हाफ टाइम हुनु आँट्दा चाहिँ 5 मिनट जस्तो टाइममा चाहिँ ब्रदर्सहुडको 5 नम्बरले एकदम अति सुन्दर प्रहार गरेर चाहिँ गोल गरेर चाहिँ अहिलेसम्म चाहिँ अब फर्स्ट हाफमा चाहिँ ब्रदर्सहुड अघि छ। तर यसो देख्दाखेरि चाहिँ आजको विनर ट्रफी चाहिँ ब्रदर्सहुडकै हातमा हुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ।
हुन्छ, हेरौँ तपाईँको प्रिडिक्सन कतिको मिल्न सक्छ है।
हजुर,
टाई हुने कतिको सम्भावना छ?
टाई चाहिँ अब मेरो विचारमा किनकि अब गोल चाहिँ यता ग्लेनमोन युनाइटेडले पनि लाउँछ होला, तर उहाँहरूले लगाए तापनि फेरि यता ब्रदर्सहुडको खेलाडी पक्षबाट पनि गोल हुने उयो नै देखिरहेको छु मैले, किनकि अब अदल बदल चाहिँ हुन्छ होला। तर अब मेरो विचारमा यसो हेर्दाखेरि चाहिँ तर आजको विनर ट्रफी चाहिँ अब ब्रदर्सहुडकै हातमा हुन्छ जस्तो चाहिँ मेरो अब पुरै।
कतै ब्रदरहुडले अब विनर ट्रफी उचाल्छ भन्नुको कारण कतै कुञ्जमान थापा त होइन तपाईँको विचारमा?
अब गुन्जमन थापा अब अहिले अलिकति चर्चित खेलाडी, अब जाइताइ हेर्दाखेरि गुन्जामान मात्रै थर्किन्छ।
रोहनको पछिल्लो भागमा आइदिनु होला। बटरफ्लाई आजको हौसी खेलमा जसले पनि माग्नु भएको छ कृपया गरेर यहाँ खेल मैदानको पछिल्लो भागमा आइदिएर सम्पर्क राखिदिनु होला।
आज पनि यहाँनिर यस अब खेल मैदानमा गुन्जामानकै नाम गुन्जिरहेको छ र मेरो विचारमा चाहिँ अब गुन्जामानको पनि ह्याट्रिक ट्राई छ, गुन्जामानले पनि गोल लगाउँछ जस्तो लाग्दछ।
म निवेदन टक्राउँदछु।
भन्नु सक्दैन, गुन्जामानको गोलले नै आज विजय हुनु पनि सक्छ जस्तो चाहिँ अब मैले अनुभव लगाइरहेको छु।
हवस्, thank you.
हजुर हुन्छ।
जर्सी नम्बर 23लाई मिसपास, 5 जर्सी नम्बर 3लाई टाढोबाट मौका, सुन्दर गोल। र 5 जर्सी नम्बर 6लाई बलसँग नियन्त्रण, राम्रो नटमेग, तर ज्योति छेत्री ढुकिसकेको छ र राम्रो ब्लक, फेरि पनि यहाँ सानो एरर तर पनि र यो 2 गोल गरेर अलिकति ग्लेनमोनका खेलाडीहरू अलिकति प्रेसरमा आएको जस्तो देखिन्छ। र जर्सी नम्बर 7 रौनक सेवाको राम्रो पास, राम्रो मौका, किपरको राम्रो इन्टरसेप्सन यहाँ र लामो थ्रु बल कुञ्जमा थापाको प्रहार, तर अलिकति बाहिर गोलपोस्टको लागि। र फेरि पनि एरर, मौका, सुन्दर गोल भन्ने एउटा रिटर्न मौका फेरि पनि खोज्दै यहाँ र धेरै प्रेसरमा यहाँ ग्लेनमोनका खेलाडीहरू। राम्रो मौका अहिले 5 जर्सी नम्बर 6लाई ब्याक पास ग्लेनमोनको पक्षमा, राम्रो थ्रु बल, तर राम्रो सेभ साथसाथै जर्सी नम्बर 9 द्वारा टाढोमा प्रहार, तर फेरि पनि राम्रो ब्लक जर्सी नम्बर 9।
र जर्सी नम्बर 23 को खुट्टामा बल, क्लिक राम्रो, तर फेरि पनि राम्रो क्लियरेन्स जर्सी नम्बर राम्रो बल कुञ्जमान थापालाई मौका निर्मलको पक्षमा। जर्सी नम्बर 23 निर्मलका खेलाडी बाहिर हुनुहुँदैछ भने जर्सी नम्बर 47 इन हुनुहुँदैछ। र रौनक सेवा खुट्टामा बल, फेरि पनि लामो बल, राम्रो कन्ट्रोल, मिसपास बल, जर्सी नम्बर 11 को राम्रो बल, अप्सन खोज्दै जर्सी नम्बर 7 लाई र जर्सी नम्बर 7 कुञ्जमान खुट्टामा बल, टाढोमा प्रहार, सुन्दर सेभ। र फेरि पनि जर्सी नम्बर 45 खुट्टामा बल, मौका, जर्सी नम्बर 7 रौनक सेवा गोल दागेर उहाँ 9 गोलले यस टुर्नामेन्टको हाइएस्ट। जर्सी नम्बर 9 लामो बल, लामो बल, जर्सी नम्बर 30 लाई लामो पास, जर्सी नम्बर 30 को खुट्टामा बल, अप्सन हेर्दै कुञ्जमान थापा खुट्टामा बल, गोल सेन्टर, राम्रो पास, राम्रो क्लिक, मिस पास, सुन्दर कमब्याक ग्लेनमोर युनाइटेडका खेलाडी जर्सी नम्बर 7 फेरि पनि आफ्नो टिमलाई दोस्रो गोल गर्न सफल र धेरै सुन्दर कमब्याक यहाँ ग्लेनमोर युनाइटेडका खेलाडीबाट। समग्र खेल परिणाम ग्लेनमोर युनाइटेड 2 हो भने ब्रदरहुड युनाइटेड 2। र राम्रो क्लियरेन्स यहाँ गोलकिपरद्वारा। लामो बल र पहिलो गोल मानिने भएन। र यो फाइनल विसल पनि बजिसकेको छ र पहिलो पेनल्टीको निम्ति ग्लेनमोर युनाइटेडका खेलाडी जर्सी नम्बर 7 हाई स्कोरर बनिरहेका छन्। सुन्दर गोल र पहिलो सटमा पहिलो गोल, सुन्दर गोल र लेमन युनाइटेडका खेलाडी जर्सी नम्बर 11 प्रशान्त सुब्बा गर्न आएका छन्। र सुन्दर गोल, र यो दोस्रो पेनल्टी सुटआउटको निम्ति 7 निखिल।
दुईटा पेनल्टी सुटआउटमा दुईटै गोल गरेर अघि बढिसकेका छन् भने जर्सी नम्बर 9 ब्रदरहुड युनाइटेड सुन्दर गोल, सुन्दर गोल। पक्कै दुवै दल दुईटा पनि स्कोर टाई नै भइसकेको छन् भने आफ्नो तेस्रो पेनल्टी सुटआउटको निम्ति जर्सी नम्बर 99 ज्योति छेत्री र सुन्दर गोल। र तिनवटा पेनल्टी सुटआउटमै तिनवटा गोल गरेर लेमन युनाइटेड अघि बढिसकेको छन् भने आफ्नो तेस्रो र सुन्दर गोल फेरि पनि पेनल्टी सुटआउटमा 3-3 गोल गरेर अहिलेसम्म खेल पनि खेलाडी सुन्दर गोल, सुन्दर गोल। र ब्रदरहुड युनाइटेडका खेलाडी जर्सी नम्बर 17 र कुञ्जमान थापा। ल अन्तिम पेनल्टी सुटआउटका खेलाडी जर्सी नम्बर 5 शङ्कर राई, शङ्कर राई, सुन्दर गोल। 10 आफ्नो 10 यहाँ र लेमन युनाइटेडले पेनल्टी सुटआउटमा 5-4 को ब्रदरहुड युनाइटेडलाई पराजित गरेर यो विजेता, यो टुर्नामेन्ट उहाँले विजय गर्न प्राप्त भएका छन्। यहाँ पेनल्टी सुटआउटमा गोलले अभिनन्दन।
सबै व्यक्तिहरूलाई यस डिफेन्डिङ च्याम्पियन लोरगौँ च्यालेन्ज कपको डिफेन्डिङ च्याम्पियन हुन पुग्नु भएकोमा उहाँहरूलाई धेरै धेरै बधाई।
Good evening.
साथै ब्रदर्सहुड युनाइटेडलाई रमेश गुरुङज्यू, सबैजना मान्छे घरमा गएर पटेका पड्काउनु भन्ने यहाँ
आज रौनकले चाइनाको वाललाई फुटाउन सक्षम भयो, यस्तोमा कस्तो लागिरहेको छ?
रमेश गुरुङज्यू।
राम्रै भयो, मजा आयो।
राम्रै भयो।
भाइलाई कस्तो फिल भइरहेछ आज भाइले हाम्रो गेम जिताएको छ ग्लेनबर्न युनाइटेडलाई
कस्तो फिल भइरहेछ अब?
राम्रै भयो, राम्रो, एकदम खुसी लागिरहेछ।
होइन?
वास्तवमा भन्नु भने ब्रदरहुडको ग्लेनबर्नको गेम पहिलादेखि सुरुदेखि नै एकदम प्याक गेम राम्रो थियो है, र पनि आज फाइनलमा जित्दाखेरि कतिको खुसी हुनुहुन्छ?
खुसी नै छ। हामी सबै लोकल केटाहरू त्यो हो, हामी सबै गाउँकै केटाहरू हो र गाउँको क्लबले जित्दा खुसी नै लाग्छ।
भनेपछि अब सधैँभरि अब एउटै टिममा बसेर प्र्याक्टिस गरिरहनुहुन्थ्यो, यो यसकै एडभान्टेज भयो आज हो।
हजुर, हामी टिम भएर खेल्यौँ र जित्यौँ।
दुई गोलले पछाडि हुँदाखेरि तपाईँलाई कस्तो लागिरहेको थियो?
अब दुई गोलले पछाडिँदा हाम्रोमा एउटा जोस चाहिँ थियो फर्काउँछ भनेर हो, र हामी फर्काउनुमा सफल पनि भयो।
धेरै धेरै बधाई छ भाइलाई। हैसियतमा के भन्नुहुन्छ, ग्लेनबर्नले आज यहाँ टुर्नामेन्ट हात पार्नु सफल भयो है?
होइन, एकदम हामी त हेप्पी छौँ, किनभने यहाँनिर एउटा टुर्नामेन्ट भाइहरू हाम्रो खेल्दै आइरहेको होइन।
हजुर
र एउटा कुरो चाहिँ अलिकति दुःख लागेको थियो, पहिला पनि हाम्रो एउटा गोल चाहिँ भएर हामी विनिङ पोजिसनमा आइसकेको थियौँ, किनभने त्यो बल ड्रप भएर गोल भएको र पनि अम्पायर डिसिसनमा नो गोल भयो।
हजुर हजुर हजुर।
तर सत्यको हमेसा जित हुन्छ, तर हामीले पेनल्टी सुटआउट गरेर पनि आज ग्लेनबर्नलाई चाहिँ जिताएको छौँ।
तपाईँको शुभ नाम?
मेरो शुभ नाम सुनिल गजमेर।
तपाईँले अब आफ्नो टिमको नानीहरूलाई गाउँमा कतिको सपोर्ट गर्नुहुन्छ?
We are fully support to football players, एकदम हामी सपोर्ट छौँ।
अब फाइनेन्सियली सपोर्ट गर्नुहुन्छ?
हजुर, फाइनेन्सियली, फिजिकली, मेन्टली टोटली हामी सपोर्ट छौँ।
सपोर्ट गर्छ उहाँहरूलाई। मैले आउनेले अब नेक्स्ट हामी विन्टर अब नानी होइन, हाम्रो अब धेरैजना नानीहरू दार्जिलिङ पढिरहेछ होइन, उहाँहरूलाई हामीले चाहिँ अब के भन्छ विन्टर क्याम्पहरू राख्ने ट्राई गरेर कोसिस गरिरहेको छु। अब नेक्स्ट इयरदेखि चाहिँ हामीले अझै हाम्रो जति नै भाइहरू छ, भाइ बहिनी सबै छ, उनीहरूलाई हामीले चाहिँ विन्टर क्याम्प राख्ने हामीले चेष्टा छ, कोसिस गरेर नेक्स्ट इयर चाहिँ हामी कन्फर्म राख्नेछौँ।
तपाईँको शुभ नाम?
मेरो नाम दिपेन्द्र
आज जुन ग्लेनबर्नले क्यास प्राइज जित्नु भएको छ है, यसको युटिलाइजको लागि तपाईँहरू कसरी उहाँहरूलाई एउटा सुझाव दिनुहुन्छ?
हजुर होइन, हामी जुन चाहिँ हामीले यो क्यास पाएको छौँ हाम्रो भाइहरूलाई खेल्ने भाइहरूलाई सम्म हामी उसलाई दिन्छौँ र कति रहेको र हामी फन्डिङ पनि गर्छौँ र उहाँहरूलाई चाहिँ इन्करेज गर्नुको लागि हामी गर्छौँ। जस्तै हाम्रो भाइ अनिल भाइ छ मेन, अब अहिले ग्लेन टिम म्यानेजर भाइ हो अनिलले अब अनिल भाइले गरिरहेको छ होइन। त्यसमा हामीले चाहिँ हामी कोसिस गर्छौँ र नेक्स्ट इयरदेखि चाहिँ हामीले विन्टर क्याम्प राख्ने कोसिस गरिरहेको छौँ।
हवस्, धेरै धेरै धन्यवाद। ल गोलकिपर भाइ, आजको हिरो है, आज कस्तो आफ्नो टिमलाई जिताउनु पाउँदा कतिको खुसी हुनुहुन्छ?
अब एउटा त हारिसकेको गेम हामी जित्यो हो, त्यसमा खुसी छौँ हामी हो। कमब्याक हाम्रो टिमले सबैजनाले खटेर खेल्यो। अब हामी खालि होइन, अपोनेन्ट टिमले पनि राम्रो खेल्यो हो, अब उनीहरू पनि खटेर खेल्यो, त्यति हो। हामीले अब लास्टसम्म हामीले फाइट गरौँ हो कमब्याक गर्नुको लागि, त्यति हो।
दुई गोलले पछाडिँदाखेरि तपाईँहरूको हौसला कतिको?
अब होइन गेम हो, गोल खान्छ हो, तर कमब्याक गर्नु नै अब हाम्रो मेन मोटिभै त्यही थियो, कमब्याक गर्नु नै ठुलो मोटिभ थियो।
अब तपाईँ स्टुडेन्ट जस्तो लाग्छ मलाई है, पास आउटै हो।
होइन अहिले पास आउटै हो।
अब अहिले चाहिँ सानसानो फुटबल टुर्नामेन्टहरू पनि क्यास प्राइज राम्रो भएकोले गर्दाखेरि अलिकति आर्थिक अवस्था।
पार्टिसिपेन्ट्सलाई पनि हामीले सानो सानो पुरस्कारहरू राखेका छौँ। साथै यस पुरस्कार वितरणको निम्ति हामी
तपाईँहरू ब्रदरहुडको समर्थक हुनुहुन्छ होला हो? हजुर। आज ब्रदरहुडको खेल चाहिँ कहाँनिर चुक्यो?
कोही बेला त्यस्तो हुन्छ, गेम्स हो है, तलमाथि भइरहन्छ। हाम्रो ब्रदर्सहरू पनि एकदमै राम्रो खेलिदिनु भएको है, हाम्रो प्लेयर्सहरू, साथैमा अपोनेन्ट पनि एकदम राम्रै थियो। अब गेममा भन्नै सक्दैन है, यस्तै भइहाल्यो है, चुकिहाल्यो।
राम्रो थियो है।
फेरि पनि नेक्स्ट टाइम हामी अब चुकेको कुरालाई धेरै अब हामी कभर गरेर बेटर हुने कोसिस गर्नेछौँ। अब चुकेको कुरा हामी अब अहिले भन्नु सक्दैनौँ, किनभने हामी पनि अलिकति प्यानिक सिचुएसन अहिले मुभमेन्टमा छौँ है।
हजुर।
धेरै कुरा गल्ती भएको छ हाम्रोबाट पनि, म्यानेजरदेखिको लिएर है प्लेयर्समा हुन्छ अब गल्ती।
आजको गल्तीबाट के?
आज गल्ती यही सिक्यौँ कि हामी धेरै कुरा चाहिँ सिक्नुपर्ने रहेछ भन्ने भयो। हामी यसमा मात्रै छुइनौँ, अझै योभन्दा फार बेटर हुन सक्छौँ पनि भयो है। अब भइहाल्छ, केही छैन, हामी खुसी नै छौँ हारे तापनि है, र जित्नेलाई पनि बधाई छ हाम्रोबाट, फेरि पनि भेट्न सकौँ।
हस्, thank you. हुन्छ। आजको ग्लेनबर्नको जितमा कतिको खुसी हुनुहुन्छ?
आज पुरै खुसी छु, धेरै खुसी।
धेरै खुसी। अब आज जुन तपाईँले क्यास प्राइज जित्नु हुँदैछ यसलाई कसरी युटिलाइज गर्नुहुन्छ?
यो क्यास प्राइज चाहिँ हाम्रो म्यानेजरले नै अब युटिलाइज गर्छ।
आजको जितमा कति खुसी हुनुहुन्छ?
एकदमै खुसी लागिरहेको छ, केटाहरू दुःख गरेर यहाँसम्म फाइनल पनि पुग्यो। फाइनलमा 2 हारेर पनि इक्वलाइज गरेर पनि जित्यो, खुसी लागिरहेको छ केटाहरूसँग।
अब तपाईँको अपोनेन्टमा त दार्जिलिङ एरियाकै एउटा बेस्ट प्लेयर आउनुभएको थियो है, उहाँको एगेन्स्टमा खेल्नुभयो। यहाँभन्दा पहिला पनि तपाईँहरू खेल्नुभएको थियो कि भएको थिएन? उहाँकोसँग खेलिसक्नु भएको थियो है। त्यसमा हेड टु हेड कस्तो थियो रिजल्ट?
हेड टु हेड त अब हेड टु हेड त दामी भयो गेम, हामीलाई पनि मुस्किलै परेको थियो, तर गेम त लास्टमा पेनल्टीमा डिसाइड भयो, खुसी लागेको छ जितेर।
अब आगामी साल पनि यहाँ पार्टिसिपेट गर्नुहुन्छ?
हजुर।
अनि यहाँको म्यानेजमेन्टहरू, यहाँको इन टोटल एउटा जुन आयोजना हुन्छ नि, कस्तो लाग्यो तपाईँलाई?
चामुमा मेरो फर्स्ट टाइम हो, मजा आयो, अर्गनाइज राम्रै छ, ग्राउन्ड पनि राम्रै लाग्यो मलाई।
हजुर। अब केही कमजोरीहरू छ कि?
कमजोरी लागेन मलाई, सबै एकदमै राम्रै लाग्यो।
राम्रो लाग्यो है, हवस्, खुसी लाग्यो, धन्यवाद। विशेष
र आजको हाम्रो खेल सञ्चालन गरिदिनु हुने निर्णायक मण्डली,
आजको फाइनलको बारेमा अलिकति कमेन्ट्स गरौँ न, फाइनल कस्तो भयो आज?
राम्रै भयो, दुईवटा टिम राम्रै खेलेको थियो।
तपाईँहरू बिना यहाँ यो पारितोषिक वितरण अधुरो छ र तपाईँहरूलाई हामी यहाँ ग्राउन्डमा निम्त्याउँदछौँ र कृपया
यता ब्रदरहुडले राम्रो खेलेको थियो, अलिकति साह्रो पऱ्यो उनीहरूलाई। त्यहाँबाट यताबाट इक्वलाइज कमब्याक गर्यो, त्यहाँबाट
भनेपछि अहिले आजको दुईवटा टिममा चाहिँ कुन चाहिँ अलिकति स्ट्रङ जस्तो लागेको थियो?
गरेर तपाईँहरू यहाँ आइदिनु भए अति उचित हुने थियो।
आज मलाई स्ट्रङ त यता ब्रदरहुडै लागेको थियो, तर अलिक ग्लेनले
र आजको हाम्रो निर्णायक मण्डली
होइन, ब्रदरहुडको स्ट्रङ हुनुको कारण चाहिँ के आजको?
आज राम्रो राम्रो प्लेयरहरू आउनुभएको थियो दाहरू, बाहिरबाट जर्जियनबाट खेल्नेहरू, यता सिक्किमबाट
र त्यसरी नै अतिथिवर्गलाई कृपा गरेर यहाँ हाम्रो पारितोषिकको छेउमा आएर बसिदिने हामी अनुरोध गर्दछौँ।
पक्का पनि आज कुञ्जमानको उपस्थिति हुनाले चाहिँ ब्रदरहुडको अलिक स्ट्रङ देखिएको हो, कुञ्जमानले गर्दाखेरि हो।
सबैजना राम्रै प्लेयरहरू हुनुहुन्थ्यो दाहरू, सबैजना बाहिरबाटै आउनुभएको थियो, यता भाटाकोट पनि आउनुभएको थियो दाहरू, तिनजना आउनुभएको थियो। अन्त प्लेयर पनि सबैजना राम्रै हुनुहुन्थ्यो।
यो के भन्छ कुञ्जमानहरूसँग कहिले भेटाभेट भएको छ, जम्का भेट विशेषहरूको?
यता खेलिरहेको हो दाहरूसँग हामी त खेल्नु त खेलिरहेको, जग्गाहरू याद भएन।
हो, ल ठिकै छ। ल तिमीहरू कसको सपोर्टमा चाहिँ उभिएको अब यहाँ? ग्लेनमनको सपोर्टमा हो? ल पहिलादेखि ग्लेनमनको सपोर्टर हो कि अहिले जितिसकेर हो? पहिलादेखि हो। विशेष गरेर ग्लेनमनको कति नम्बर चाहिँ मन परेको तिमीहरूलाई? 7 नम्बर बेस्ट प्लेयर हो है।
र यस पारितोषिक प्रस्तुत गर्नुहुँदैछ हाम्रा आजको कार्यक्रमका निम्ति म अनुरोध गर्न चाहन्छु।
खै
र यहाँहरूलाई पुरस्कार प्रदान गर्नुको निम्ति म
तपाईँ म्यानेजर हुनुहुँदो रहेछ है। अब आजको ग्लेनबर्नको जितमा कतिको खुसी हुनुहुन्छ?
र त्यसरी नै मुकेश गुरुङज्यू, यहाँले पनि सुन्दर प्रस्तुति दिनुभयो र उहाँलाई पनि हामी सानो पुरस्कार प्रदान गरिरहेका छौँ।
जितमा त अब के भन्नुहुन्छ भने म बोल्छु होइन। जितमा चाहिँ के भन्दाखेरि चाहिँ उताको टिमले पक्का जितेकै हो, राम्रो खेला उताको राम्रो थियो, तर बिचमा चाहिँ खेला अलिकति बदलियो।
र यहाँलाई पुरस्कार दिनको निम्ति म अनुरोध गर्न चाहन्छु
त्यसले गर्दामा चाहिँ ओमपारको चाहिँ अलिकति कस्तो प्रकारको उहाँको बाइन्डिङ घुम्यो, तर गोल चाहिँ त्यो ड्रपिङ गोल भएकै हो।
प्रकाश राईज्यूलाई,
त्यति बेला मैले तिनपल्ट चाहिँ चिसो
अन्सु राई अनि साथीहरू।
यो दाले के गरेको भन्दाखेरि चाहिँ अब भोलिको मैले प्रसाद खाँदाखेरि टाउको फुटाउ हात भाँचा अब चाहिँ रोक भनेर ट्याक्क रोकिदिएको, त्यति नै हो।
र यस पुरस्कार प्रदान गर्नुको निम्ति म अनुरोध गर्न चाहन्छु कुनल गुरुङज्यूलाई।
भाइ thank you, धन्यवाद।
र त्यसरी नै
तपाईँको टिमको पर्फर्मेन्सदेखि कतिको खुसी हुनुहुन्छ?
हामी यो सानो भेटले सम्मान जनाउन चाहन्छौँ एकबहादुर तामाङज्यूलाई,
गेम हो, हारजित हुन्छ र ग्लेनबर्नले यस्तो धेरैवटा टुर्नामेन्टहरू जोइन गरिसकेको छ र सेभेन साइडमा हामी अलिक ग्लेनबर्न कन्फिडेन्ट पनि छौँ।
जुन उहाँको प्रस्तुति थियो अति नै मिठो र त्यस प्रस्तुतिको निम्ति उहाँलाई सम्मान स्वरूप हामी सानो भेट
2 गोलले पछाडि पर्दाखेरि तपाईँहरूलाई कस्तो लागिरहेको थियो?
कता कता अब यस्तो थियो, अब सक्नु झन्डै हामीलाई खाएको थियौँ, तर सक्नु 15 मिनटमा चाहिँ हामीले चेन्ज गर्ने एउटा डिसाइड गऱ्यौँ र एउटा कम्युनिकेसन मिल्नु थियो त्यो भाइ, र त्यसले गर्दा सागर शेर्पालाई हालेर चाहिँ कम्युनिकेसन मिलेर चाहिँ हाम्रो दुईवटा फरवर्ड चाहिँ हाफै हाफ खेलिरहेको थियो त,
प्रदान गर्न गइरहेका छौँ। र त्यसको निम्ति म अनुरोध गर्न चाहन्छु जतिन थापाज्यूलाई। र नेरिसको ट्रफी कसै एकजनाले
हजुर
त्यसले गर्दामा स्ट्राइकर चाहिँ एउटा हाम्रो राखेको थियौँ।
शोभित थापाज्यू तपाईँले नै राखिदिनु भए उचित हुने थियो।
त्यसले गर्दामा चाहिँ हाम्रो लेफ्ट ब्याक र राइट ब्याक स्ट्राइकर र भएर चाहिँ हाफ भएर चाहिँ कम्युनिकेसन, गुड कम्युनिकेसनमा चाहिँ तपाईँको सुलायो,
र नेरिस गुरुङको लागि ट्रफी दिनुहुँदैछ विशाल
हजुर।
ड्र गरायो।
राईज्यूले।
यो साल 2024-25 मा तपाईँहरूले कतिवटा जति टुर्नामेन्टको फाइनलमा पसिसक्यो?
एप्रोक्स हामीले 3-4वटा त भइसक्यो तपाईँको होइन।
त्यसरी नै हामीले टोकन अफ thanks भनेर जुन अघि फुटबल म्याच सुरु हुनुभन्दा अगाडि नै दिएका थियौँ र त्यसमा हामीले दुईजना हाम्रा
अब तपाईँको ग्लेनमनले तपाईँले पनि सायद मिडियामा हेरिरहनु भएको छ होला, हामी यो कालिम्पोङ हिजो अस्ति संसारमा पनि तपाईँको सेमी फाइनलमा हामी पराजित भयौँ होइन।
हजुर,
अनि यसको अब नजिक नजिक जिमलाङमा नामरिङमा हिजो अस्ति सेमी फाइनलमा नै हामी यसरी हार्यौँ।
भाइहरूलाई समयको अवधिले गर्दा छोडेका थियौँ र सामाजिक सञ्जालमा जुन प्रकारले एउटा पेज बनाएर हाम्रो लरुङ्गो च्यालेन्ज कपको जुन उहाँहरूले
सेमी फाइनल फाइनल त ग्लेनमनले खेलि नै रहेको छ।
तपाईँहरूले अहिले जुन जति प्लेयरहरू हुनुहुन्छ उहाँहरूलाई कतिको सपोर्ट गर्नुहुन्छ गाउँमा?
विज्ञापन गर्नुभयो त्यसको निम्ति उहाँहरूलाई हामी टोकन अफ thanks भनेर एउटा सानो भेट प्रदान गर्न गइरहेका छौँ।
उहाँहरू हाम्रो चाहिँ तपाईँको एकजना दुईजना चाहिँ तपाईँको अलिकति उहाँको फ्रेन्डसिप थियो, जो चाहिँ अब दार्जिलिङको राम्रो प्लेयरहरू हुन्छ र उहाँहरू
र हाम्रा ती दुई होनहार भाइहरू हुन् अङ्कित राई अनि जतिन थापा, र यहाँहरूलाई यस सानो टोकन अफ thanks प्रदान गर्नुको निम्ति म अनुरोध गर्न चाहन्छु आजको हाम्रो कार्यक्रमका सभापति
र अरू चाहिँ प्रायः हाम्रो तक्दा ग्लेनमन समष्टि, इन्टायर तक्दा ग्लेनमन समष्टिको नै हाम्रो प्लेयरहरू हुन् उनीहरू। त्यसले गर्दा सपोर्ट त तपाईँको 100% नै कुरा आयो नि।
श्रीमान टीएस छेत्रीज्यूलाई।
भनेपछि यो सुकिया दार्जिलिङ बुमदेखि उँधो चाहिँ यो चामुङ एरियामा फर्स्ट टाइम आउनुभएको है?
चामुङमा चाहिँ यो फर्स्ट जोइन हो, हाम्रो फर्स्ट जित पनि हो।
यता टर्जमतिर गर्नु भएन जोइन?
टर्जममा गरेन, त्यहाँ 11 साइड मात्रै गरेको छैन, त्यो गरेको छैन।
हजुर हजुर। अब तपाईँको विचारमा यो ग्राउन्ड सेभेन साइडको लागि कतिको फिट छ?
यो ग्राउन्ड तपाईँको 7 साइडको लागि तपाईँको अहिलेको भन्नुपर्दा एक प्रकार राम्रै छ, किनभने तपाईँको अहिले 7 साइड प्रायः भित्ते साइड खेलाउँछ र अहिले यहाँनिर छैन र एकर्डिङ टु यो पर्फेक्टै छ। तपाईँको यो ब्यालेन्स पनि राम्रै छ, यो ग्राउन्डको एकदमै राम्रो।
र अब हामी लम्किरहेका छौँ यस टुर्नामेन्टका
अलिकति माटोको चाहिँ तपाईँको अलिकति यहाँ कडा रहेछ, यसलाई चाहिँ अब अलिक पानीहरू अलिक मजाले लगाएर गऱ्यो भने यो ग्राउन्ड तपाईँको 7 साइडको ओके नै छ।
खेलाडीवर्ग जसले अति नै राम्रो खेल प्रदर्शन गरेर दर्शकवृन्दको
भनेपछि अब आउँदो साल पनि तपाईँहरू आउनुहुन्छ?
अवश्य तपाईँहरूले माया गरेर फेरि हामीलाई बोलाउनु भयो भने ग्लेनमोन फेरि पनि बनाउनु आउँछौँ अनि अझै कडा कडा टिम सामना गर्नु अझै हामी बनाएर अझै ल्याउनु सक्छौँ।
मन जित्न सफल बन्नुभएको छ। र अब हामी यस पुरस्कार प्रदान गर्न गइरहेका छौँ प्रशान्त सुब्बा।
हवस्, thank you, thank you, धन्यवाद
यस इन्डिभिजुअल ट्रफी छ, ट्रफी प्रदान गर्नको निम्ति म अनुरोध गर्न गइरहेको प्रमित गुरुङ, जर्सी नम्बर 3 ज्यू, तपाईँ जहाँ पनि हुनुहुन्छ यहाँ आइदिने अनुरोध गर्दछौँ। त्यसरी नै सौरभ छेत्री, अमन सुब्बा, दिपेश तामाङ अनि सुशान्त सिंह।
भाइ। दुई गोलले अगाडि भएर पनि लास्टमा गेम हार्नुमा कहाँ चाहिँ चुक भयो जस्तो लाग्छ?
हामीलाई अब डिफेन्सिभ अलिकति चुक भएको जस्तो लाग्यो क्या, अलिकति हामी डाउन भए 8 मिनट्स।
त्यसरी नै डिफेन्डिङ च्याम्पियन ग्लेनबर्न युनाइटेडका खेलाडीवर्ग अबिन थापा, जर्सी नम्बर 1
दुई गोलले अगाडि बढिसकेपछि तपाईँहरूको खेलमा अलिकति स्लोपन आएको थियो हो, यसले पनि तपाईँहरूको गेममा अलिकति असर
हजुर हो,
र यस ट्रफी प्रदान गर्नको निम्ति अनुरोध गर्न चाहन्छु निगम कार्कीज्यूलाई।
पार्यो।
अलिकति ब्याक भए 8 मिनट 9 मिनट त्यति थियो होला।
ओभरअल तपाईँहरूको गेम सुरुदेखि नै एकदम राम्रो गेम हो होइन, प्याक team आउनुभएको थियो है, यसको लागि धेरै धेरै धन्यवाद।
निखिल, उहाँको निखिल मात्रै रहेछ, jersey number 77,
अब आउँदो साल पनि तपाईँहरू यहाँ पार्टिसिपेट गर्नुहुन्छ, आउनुहुन्छ? हवस्, thank you.
Nisha 45, Satyam Rai jersey number 30,
आफ्नो टिम हारेकोमा चाहिँ तपाईँहरू कतिको दुखी हुनुहुन्छ?
Ronak Sewa jersey number 7, Jyoti Chhetri jersey number 99,
ल
क्यामेरा फेस गर्न सक्दैन हाम्रो साथीहरूले।
हो, ल भाइले नै भनिदिनु त अन्त।
Apran Gurung jersey number 23
आफ्नो team चाहिँ अब पछाडि परेकोमा कतिको दुखी हुनुहुन्छ?
र सब्स्टिट्युटमा हुनुहुन्छ सागर शेर्पा, साहिल गुरुङ,
ठिकै छ है। उता गाउँ उतातिर प्र्याक्टिस गर्दाखेरि कतिको सपोर्ट गर्नुहुन्छ उहाँहरू आज खेल्ने प्लेयरहरूलाई, गाउँ प्लेयरहरूलाई कतिको support गर्नुहुन्छ गाउँमा?
शैलेन्द्र सुब्बा। Sagar Sherpa jersey number 47, Sahil Gurung jersey number 11, Shailendra Subba jersey number 9।
पुरै
जित्न सफल player of the tournament Jyoti Chhetri गर्नको निम्ति ट्रफी डोनर र ट्रफी डोनर दिपेन गुरुङज्यू, जर्सी नम्बर 99 ज्योति छेत्री उहाँ बन्न पुगेको छ। त्यसरी नै टप स्कोरर सबैभन्दा हाइएस्ट गोल गर्न सक्षम बन्नुभएको छ जर्सी नम्बर 7 रोनक सेवा। र उहाँको रोनक सेवाजी जसले 10 गोल दाग्न सफल बन्नुभएको छ र योगेन गुरुङज्यूलाई। र साथै आजको यस खेलको नगद प्राइज र चेक सँगसँगै नगद रूपमा पनि प्रदान गर्नुको निम्ति म अनुरोध गर्दछु विनोद गुरुङज्यूलाई र